गर्दाखेरि सिक्किम चाहिँ डुबिसक्यो, सिक्किम सबै कुरो सक्यो। उहाँले भन्दै थियो गरिबहरूको लागि मै बिक्नु परे पनि म बिक्न तयार छु गरिबको लागि भन्दै थियो अघि। अनि उहाँ त बिक्नु पर्दै पर्दैन, तर सिक्किम चाहिँ नबेचिदिन अनुरोध गर्न चाहन्छु। उहाँको मौज मस्तीको लागि, उहाँलाई मन परेको कुराहरू गर्नुको लागि, उहाँलाई जे मन परे त्यो गर्नुको लागि चाहिँ कृपया सिक्किम नबेचिदिनुहोस्। मुख्यमन्त्रीले केही दिन अगाडि उहाँले गलत स्टेटमेन्ट दिँदै थियो। उहाँको एकदम यो दिग्भ्रमित गर्ने उहाँको स्टेटमेन्ट थियो कि लोनको लिए विषयमा उहाँले भन्दै थियो सिक्किमले लोन लिएको छैन, त्यत्रो बेसी लिएको छैन भनेर भन्दै थियो। र सिक्किमले बुझ्नुपर्छ कि आज देशमा सबभन्दा ज्यादा पर क्यापिटा आउटस्ट्यान्डिङ भन्छ लोनको ऋणको भार चाहिँ सिक्किममाथि छ। र प्रत्येक आज सिक्किममा एकजना नानीमाथि चाहिँ करिबन 3,90,000 को आसपास प्रत्येक मान्छेमाथि ऋणको भार छ र पर क्यापिटा लोनको भार सबभन्दा बेसी छ। र उहाँले भन्दै थियो कि सिक्किमले लिएको लोन त पहिलादेखि लिएको, काजी साहबदेखि लिएर लिएको अनि 15,000 करोड मात्रै भन्दै थियो। उहाँलाई म अनुरोध गर्न चाहन्छु, उहाँले अस्ति सिक्किम एसेम्ब्लीमा प्लेस गरेको, विधानसभामा प्लेस गरेको, बजेट सेसनमा राखेको, उहाँले जुन चाहिँ अघि एसेम्ब्लीमा राखेको पेपर्सहरू छ अघि त्यहाँनिर मिडियम फिस्कल प्लान राख्नु भएको छ। त्यो प्लानलाई राम्रोसँग उहाँले पढ्ने म अनुरोध गर्न चाहन्छु। उहाँले नै एसेम्ब्लीमा टेबल गरेको पेपरमा चाहिँ टोटल सिक्किमको लोन चाहिँ 26,977 रुपियाँ यो सालको एन्डसम्म चाहिँ लोन हुन्छ भनेर उहाँले आफैले एसेम्ब्लीमा प्लेस गरेको छ। अनि कसरी भन्छ, के को कहाँबाट हिसाब उठाइ ल्याए 15,000 करोडको, जबकि एसेम्ब्लीमा डकुमेन्ट उहाँले 26,000 करोडको राखेको छ। अनि उहाँहरू सरकारमा आउने बित्तिकै एकदम हौसिएर माथि पुगेर 17 सिट जित्दाखेरि के नै गर्ने भनेर चाहिँ उहाँले सबभन्दा पहिला के गर्ने भन्दाखेरि हामी सिक्किमको व्हाइट पेपर ल्याउँछौँ, पूर्व सरकारले गरेका धाँधलीहरू गलत कामहरू भनेर उहाँले घोषणा गरेको थियो। एसेम्ब्लीमा ल्याए पनि व्हाइट पेपर,
तपाईँले व्हाइट पेपर ल्यायो, त्यो व्हाइट पेपर राम्रोसँग पढ्नु होला। अघि काजी साहबदेखि लिएर आएको चाहिँ चामलिङ साहबसँग सरकार चल्दाखेरि 44 वर्षमा चाहिँ केवल 6,000 करोड मात्रै बाँकी थियो भनेर तपाईँ आफैले एसेम्ब्लीमा चाहिँ व्हाइट पेपर प्लेस गर्यो। अनि 6,000 करोड मात्रै लोन 2019सम्म थियो तपाईँले सरकार टेक ओभर गर्दा भने अहिले 2025को अघि सुरुवातमा तपाईँले बजेट प्लेस गर्दाखेरि 26,977 करोड लोन देखाएको छ। अनि यो 20,977
लोन कसले लिएको अनि कति सालमा लिएको? यो त केवल 6 सालमा लिएको लोन हो। त्यसकारणले गर्दाखेरि ऋणमा डुबाएर सिक्किम बर्बाद छ। सिक्किम कसरी अब आउने? उहाँले अर्को पनि भाषणमा भन्दै थियो यो त प्रोजेक्ट स्पेसिफिक लोनहरू हुन्छ, जतासुकै युज गर्नु कहाँ पाउँछ भनेर भन्दै थियो। प्रोजेक्ट स्पेसिफिक पनि लोन लिएको छ अघि, यहाँनिर इन्सपायर बनेर यहाँनिर सबैलाई रोजगार दिने भनेर लिएको लोन सक्नु आँट्यो, इन्जोय गरेर सब दिल्लीतिर घुम्नु छ, तमास गर्नु छ, अरू कुरा त्यो पैसा सबै सकिसक्यो। अघि अन्टरप्रेनर्सलाई मद्दत भनेर खालि दिल्लीतिर गयो, भ्रष्टाचार, यो 1000 करोड पैसा सक्नु आँट्यो। अन्यतिर लिएको लोन, यो घर बनाउनु लिएको लोन त्यसै सक्नु आँट्यो। यो घर पनि गरिब आवास योजना जम्मै ऋणमा बनिँदैछ घरहरू। त्यहाँदेखि बाहेक स्टेट गभर्मेन्टले आफ्नो सेक्युरिटी बोन्ड सेल गर्दैछ आरबीआई मार्फत। अनि यो हिजो अस्ति केही दिन दसैँ अगाडि मात्रै अघि इम्प्लोइहरूलाई तलब दिनु, स्यालेरी दिनु 500 करोडको सेक्युरिटी बन्ड अघि बेचेर ल्याएको 500 करोड पैसा, त्यो पैसा कुन चाहिँ प्रोजेक्टमा लगाए मुख्यमन्त्रीले बताउनु पर्यो। 2019देखि लिएर अहिलेसम्म 7 वर्षमा सेक्युरिटी बोन्ड राज्य सरकारले कति हजार करोडको बेच्यो त्यो बताउनु पर्यो राज्य सरकारले। अनि यसको इन्ट्रेस्ट चाहिँ 7% भन्दाखेरि माथिमा सेक्युरिटी बन्ड बेच्दैछ। यो चाहिँ पछि 15 साल 10 साल पछाडिको मेच्युरिटी पछाडि चाहिँ यो राज्य सरकारले यो पैसा तिर्नुपर्छ। त्यति बेला राज्य सरकारको अवस्था हुन्छ कि यो लोन तिर्नु सक्ने? उहाँ त सत्तादेखि बाहिरी छ, सत्तादेखि बाहिर गइसकेको हुन्छ। तर सिक्किमलाई जुन तरिकाले ऋणको भार बकाउँदैछ यो के हो? अनि अहिले 500 करोड अस्ति लोन ल्याएर अस्ति 2 महिनाको रेगुलरको तलब दिएर धेरैवटा डिपार्टमेन्टको त्यहाँदेखि टप्पै 1 महिना भयो तलबै दिएको छैन। कहिले यस्तो पनि हुन्छ? रेगुलर सर्भिस यस्तो पनि हुन्छ, 2 महिना तलब पाएर तलबै नपाउने। यो त केहीको भरोसा छैन, कहिलेसम्म पाउने कहिलेसम्म नपाउने। त्यसकारणले गर्दाखेरि आज सबै सिक्किमलाई दिग्भ्रमित गर्ने, हामीले जुन चाहिँ कुरा बोल्दैछौँ सत्य बोल्दैछौँ हामी, उहाँहरूले नै हाम्रो बनावटी कुरा केही छैन, उहाँहरूले नै प्लेस गर्छ डकुमेन्ट, आफैले झुट बोल्छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो दिग्भ्रमित गर्ने काम मुख्यमन्त्रीको स्टेटमेन्ट हो। सिक्किमे जनता मुख्यमन्त्रीको भर नपर्नुहोस्। उहाँले त के बोल्छ अहिले बोल्छ, भरे सोद्धा थाहा हुँदैन। अब उहाँले अस्ति घोषणा गर्यो, अब हिजो अस्तिको दिन, अब एक्सटेन्सन हुँदैन, रिएम्प्लोइमेन्ट हुँदैन भन्छ। अब अलिक दिनमा हेर्नुहोस् भटाभटा आउँछ फेरि, अब केही टुङ्गो छैन। अब साँच्चै आफ्नो योपालि वचनमा अडिन्छ कि भन्ने आशा पनि राखेको छौँ हाम्रो आदरणीय दाजु अघि। उहाँले अब एक्सटेन्सन दिँदिन, एकदम यहाँ त पछाडिकोलाई त सेक्रेटरी हुनु आँटेको सेक्रेटरी हुनु नपाउँदा त फेन्ट भइहाल्छ भनेर भाषण पनि गर्दै थियो अघि। र उहाँहरूले अब यो कुरालाई अब हामीले जुन चाहिँ कुरा भन्दै आएको कुरा उहाँको दिमागमा पनि पस्यो भने साँच्चै उहाँले गर्दैन गरेन भने उहाँलाई एकदम साधुवाद छ, धन्यवाद छ है, उहाँलाई हाम्रो एकदम सम्मान छ। अनि उहाँले अब आफ्नो अब कुरामा अडिन्छ कि अडिँदैन भरोसा त केही छैन है। भन्छ मान्छेले गाउँतिर खासाको सामानको अलिकति ग्यारेन्टी लाग्छ, भरोसा छ, मुख्यमन्त्रीको के भरोसा छैन भन्छ। त्यस कारणले गर्दाखेरि भरोसा नभएकोले भर नपर्नु होला। अनि सिक्किम चाहिँ ऋणमा सबभन्दा ज्यादा डुबेको छ। उहाँले प्रत्येक राज्यको के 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 डेटाहरू कहाँबाट निकालेर पढ्दै थियो, जहाँ कहाँबाट अघि। त्यस कारणले गर्दा अहिले त यो त ओपन सोर्स डेटा एभाइलेबल छ, सबले पाउनु सकिहाल्छ। त्यस कारणले गर्दाखेरि सिक्किम चाहिँ डुबिसक्यो, सिक्किम सबै कुरो सक्यो। उहाँले भन्दै थियो गरिबहरूको लागि मै बेच्नु बिक्नु परे पनि म बिक्न तयार छु गरिबको लागि भन्दै थियो अघि। अनि उहाँ त बिक्नु पर्दै पर्दैन, तर सिक्किम चाहिँ नबेचिदिन अनुरोध गर्न चाहन्छु। उहाँको मौज मस्तीको लागि, उहाँलाई मन परेको कुराहरू गर्नुको लागि, उहाँलाई जे मन पर्यो त्यो गर्नुको लागि चाहिँ कृपया सिक्किम नबेचिदिनुहोस्। सिक्किम यतिकै राखिदिनु भयो भने हाम्रो पुरानो कानुनलाई नबेचिदिनुहोस्, हाम्रो हक अधिकारलाई नबेचिदिनुहोस्, हामी सिक्किम ठिक भइहाल्छ अघि। तपाईँ बेचिनु पर्दैन, तपाईँले पनि इज्जत सम्मान भोलि पाउँछ। त्यस कारणले गर्दाखेरि उहाँको यो हामी खण्डन गर्न चाहन्छौँ। मुख्यमन्त्री भएर चाहिँ स्टेटको सही हालतलाई उहाँले बताउन सक्नुपर्छ। उहाँले ज्यादा ढाँट्छ, ज्यादा ढाँटिरहेको छ, अनि ढाँटेको कुरा पनि पत्याउँछ कि मान्छेले भन्छ, आजकल मलाई पनि भन्न थालेको छ, तपाईँ पनि अलिक ढाँट्नुपर्छ हौ भन्छ है। ढाँट्यो भने मात्रै, या त पोलिटिक्स त ढाँटेपछि मात्रै हुन्छ भनेर मलाई धेरैले सजेस्ट गर्छ कि ढाँटेको कुरा किन पत्याएको। अब यो पनि एउटा छ कुरा, ढाँट्दैछ पत्याउँदैछ, हेर्नुहोस् यो लजिक छ यसको। मैले पनि ढाँट्दाखेरि हुन्छ, ढाँट्यो भने पत्याउँछ मान्छेले, जसले पनि ढाँटेको कुरा पत्याउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मुख्यमन्त्री आदरणीय दाजु यो फेक गर्न चाहिँ एकदम माहिर मान्छे, उहाँ जतिको त भेटाइँदैन कहीँ पनि अघि। यो त उहाँले त पाएरै आएको, यो पाइरासी भन्छ नि कतिजनाको चाहिँ, फेक गर्नु ठिक्कै पार्नु चाहिँ सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँले यस्तो फेक गरिदिन्छ कि हाम्रो मान्छेले विश्वास लाग्छ, अझ हो नि साँच्चै हो त यो त भन्छ अघि। उहाँले फेक गर्दैछ, उहाँ भित्रै अर्कै छ तर बाहिरी उहाँको कुरा अर्कै निस्किन्छ। त्यस कारणले गर्दा ढाँटेको कुरा मान्छेले पत्याउँछ। किन पत्याएको भन्दाखेरि चाहिँ त्यो। र अब यहाँनिर चाहिँ अब कसरी उहाँसँग जोगिने बाँच्ने भन्दाखेरि चाहिँ ट्र्याक रेकर्ड हेर्दै जानु पर्यो। पहिला कसो गरेको थियो, को कोलाई ढाँटेको रहेछ, कतिलाई लडाएको छ, कतिलाई छक्क्याएको छ, अनि त्यहाँबाट चाहिँ होइन विश्वास नगरौँ है भन्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि उहाँको जम्मै फेक हो। उहाँ आफै आफू त तपाईँको त त्यो हरेक कुराहरू एकदम इमोसन्स भन्छ, आँसु पनि झारिहाल्छ कम्ता। अब के भन्नु, त्यसमा त मान्नै पर्छ, गुरु नै हो उहाँ त, अघि सकिँदैन हामी कसैले पनि। त्यस कारणले गर्दा उहाँले यति साह्रो फेक गरेर जनताको भोट लटपटाएर लगेर फेरि चाहिँ अघि फेरि असली रूपमा आइहाल्छ। त्यस कारणले गर्दाखेरि उहाँको फेकबाट त धेरैजना मन्त्री एमएलए काबु भइसकेको छ। अहिलेको बिचरा धेरैजना म पार्टीको पुरा फाउन्डर्सहरूको बेहाल देख्छु अघि, बेहाल कुराहरू सुन्छु। त्यस कारण उहाँले फेक गर्छ र यो जम्मै कुरो ढाँटेको कुरा हो र नपत्याउनु होला, उहाँको ट्र्याक रेकर्ड्सहरूलाई सबले छानबिन गर्नु होला भन्ने म यही कुराहरू पनि यहाँ समक्ष राखेँ। यो गम्भीर विषय हो र एउटा गम्भीरताको साथमा तपाईँले लिनुहुनेछ भन्ने म आशा गर्छु अघि।